दर्शकबिन अहिले हेर्दै हुनुहुन्छ तीनवटा बच्चा। बच्चा जन्मेको कति दिनमा नौरन हुन्छ, छोराको कति दिनमा हुन्छ र छोरीको कति दिनमा हुन्छ? दर्शकबिन, यी तीन बच्चा एकैसाथमा जन्मेको बच्चाको 1 महिना 15-16 दिन भयो, यानि कि 41 दिनमा पनि नौरन भएको छैन। दर्शकबिन, तपाईँ अनौठो नमान्नुहोस्। दर्शकबिन, वास्तवमा यस्तो समान घटना घट्यो। दर्शकबिन, तपाईँले आज सुन्नै पर्ने हुन्छ, यो भिडियो सेयर गर्नुपर्ने हुन्छ। दर्शकबिन, यी आमाले एकैसाथ तीनवटा बच्चा जन्मायो, दुईटा छोरा र एउटा छोरी। दर्शकबिन, उहाँहरूसित 1 रुपियाँ पैसा थिएन र त्यति धेरै खर्च भयो। दर्शकबिन, 41 दिनमा 42 दिनमा किन नौरन भएन भनेर तपाईँ अचम्म र अनौठो मान्नुहुन्छ होला दर्शकबिन। तर वास्तवमा यस्तो भएको थियो, जहाँ चाहिँ 1200 ग्रामको सानसानो बच्चा जन्मिसकेपछि विजयपुर हस्पिटलमा लगाए र 1 रुपियाँ थिएन यी आमाको गरिबीको कारणले। दर्शकबिन, यी बच्चा कर्णधार यी देशका होनार हुनसक्छ, तर अहिले पो 1 रुपियाँ साथमा छैन। तर देश विदेशबाट हार गुहार गरेर विजयपुर हस्पिटलबाट 8,34,000मा त्यहाँदेखि डिस्चार्ज गरे। त्यसपछि फेरि थोरै मात्रै खर्च आउँछ भनेर घोपामा 1 महिना राखे, त्यहाँ पनि 2 लाखभन्दा बेसी र फार्मेसीको 2 लाखभन्दा बेसी आइसकेपछि अहिले डिस्चार्ज भएको छ। दर्शकबिन, त्यो पनि सबैले जहाँ चाहिँ सहयोग गरेर दर्शकबिन यस्तै यस्तै कथा भएर आज डिस्चार्ज हुँदै निस्केछ। त्यसपछि आज नौरन पनि हुनसक्छ यी बच्चाको र 41-42 दिनमा उहाँको नौरन गरेको कतै सुन्नुभएको छ दर्शकबिन? यदि सुन्नुभएको छ भने कमेन्ट गर्नुहोस् र तपाईँको अमूल्य कमेन्ट र आज के के हुनेवाला छ यो भिडियो लाइभ हेर्नुहोस्।
नेपाली नागरिकले निशुल्क उपचार गर्न पाउनुपर्छ। हेर्नुहोस् त, यो तीनवटा बच्चाहरू जन्मिएका छन्, कति निर्दोष बच्चाहरू। यदि तिनजुरे अनलाइन टेलिभिजन मात्रै नभएको भए र हाम्रो समाज मात्रै उद्धार नभएको भए हैन, र हाम्रो समाजका सदस्यहरू जो हङकङमा बस्नुहुन्छ, युके बस्नुहुन्छ, जो
उहाँले सहयोग गर्नुहुने नाम भन्छु, हङकङबाट आमा इन्द्र कुमारी गुरुङ दिदी र छोरा टिकाजित गुरुङ कलेक्सन अर्थात् आमा छोराको पहलबाट रु 2,06,900 उहाँले कलेक्सन गर्नुभएको थियो र 3 बच्चाको सहयोग भनेर भन्नुभएको थियो। प्रभु परमेश्वर मानव जिसस मान गुरुङ हङकङबाट रु 1,48,700 पठाउनु भएको थियो भने आमा इन्द्र कुमारी गुरुङ र छोरा टिकाजित गुरुङबाट चाहिँ 58,100 पठाउनु भएको थियो। त्यसभित्रबाट 5,000 चाहिँ तिनजुरे अनलाइन टिमले पेट्रोल खर्च राख्नु है पनि आमाले भन्नुभएको थियो। कति दिनु भन्नुभएको थियो भने जम्मा रु 2,01,900 रुपियाँ भनेर इन्द्र कुमारी गुरुङ दिदीले भन्नुभएको छ। काठमाडौँबाट होला उहाँहरू। पुष कुमारी गुरुङको परिवार युकेबाट 10,000, जेनी गुरुङको परिवार इजरायलबाट 10,000, सुमित्र काठमाडौँ नखीबोटबाट 4,000, कुसुम गुरुङ पोखराबाट 3,100, बीबी माया गुरुङ 1,500, खुमलटारबाट 1,500, यस्तै यस्तै सहयोग गरेर उहाँहरूलाई घोपा क्याम्पदेखि हरेकबाट चाहिँ जोगाउँदै ल्याउनु भएको छ। तपाईँहरू सहयोगी मनहरूलाई हृदयबाट धन्यवाद छ। सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सहयोगी मनलाई धेरै धेरै धन्यवाद। मेरो लागि तपाईँहरूले गर्नुभएको सहयोग एकदमै महान हो। मेरो लागि यो अवस्थामा पहिला भिडियो पनि हेर्नुभयो होला, मेरो जेबमा 5 रुपियाँ भेटेर मलाई भेट्नुभएको सरहरूले यति सहयोग गर्नुभयो मलाई। मेरो लागि त्यही पनि ठुलो थियो। 5 रुपियाँ लिएर भेट्न आउनुभएको सरहरूले यतिसम्म सहयोग गर्नुभयो। त्यही भएर म सहयोगी मनहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यी सानो बच्चाको के दोष थियो र 3 बच्चा जन्माउने आमाले भन्छ मैले 3 बच्चा जन्माएँ, मेरो के दोष थियो र? दर्शकबिन, पिँढीमा बसी माथि टप टप बलेसी चुहेको पानीको छेउमा एक बच्चा लिएर बसिरहेका दुई बच्चा आइसोलेसनमा छ र यी बच्चासँग रुँदै बसेको यी झुलमा र पिँढीमा बसेका आमाको पीडा सुन्नुहोस्, हेर्नुहोस् त दर्शकबिन, यति दर्दनाक पानीको थोप्पाको छेउमा डरलाग्दो गरी बसेको छ।
अर्कै रूप आएछ नि हौ। तिनवटा पो जन्मेको त।
को चाहिँ नर्मल छ हैन त?
एकजना मात्रै छ नर्मल।
बच्चा यहाँ छ, यस्तो ठाउँमा बसेको सिंहमा।
हेर्नुहोस्, देख्नुभयो नि, यस्तो ठाउँमा बसेर चाहिँ आफ्नो दुईटा बच्चा
जन्मेको थाहा छ?
ऊ जो
यो दिदी हो कि बहिनी हुन्छ?
होइन,
ऊ यो बहिनी हो,
हो,
यो बहिनी
लास्टमा जन्मेको। ऊ त्यो मेरो मिसेसले बोकेको चाहिँ जेठा, उता माइला, यो चाहिँ अब कान्छी।
लास्टमा जन्मेको चाहिँ बहिनी।
अर्को चाहिँ जेठा हो होइन,
नगरिदिएको आज यी
जेठा।
यो जेठा, यता नानी जेठा, उता चाहिँ कान्छा।
बच्चाहरू बसेर यति राम्रो बच्चाहरू
बहिनी बच्चा छोरी चाहिँ एक महिना अगाडि नै छुटेको थिए बच्चाहरू। अनि एक महिनापछि चाहिँ फेरि दाजु बहिनी त्यो एकैसाथ तिनजना जन्मेकोमा चाहिँ दुईजना यहाँनिर आइसियुमा थियो। आज निकाल्ने पहल भइसकेको छ, अघि पैसा तिरिसकेको छ। अब हामी यहाँदेखि निकाल्छौँ। आज चाहिँ एक महिनापछि
चिप्लिनुहुन्छ है त्यहाँ बहिनी, चिप्लो छ है त्यहाँ।
चाहिँ अब भेट भएको छ है यहाँ। एक महिनापछि दुईवटा बच्चा तिनवटा एकैसाथ जन्मेकोमा एक महिनापछि भेट भयो। ल जाउँ, पर जाउँ।
हिँड्नु हिँड्नु।
सम्पूर्ण सहयोग
भेट भएको सबै थाहा छ। यता भेट भयो यस्तो, अनि उता कता सुँगुर खम्पा।
ल ल
ल अब डिस्चार्ज भयो, राम्रो जानु।
डिस्चार्ज।
एउटा भएको कसरी तिनवटा भयो भन्थ्यो दाइले।
कसरी भयो? एउटा मात्रै गरेको तिनवटा भएछ।
एउटा बनाएको भाइ तिनवटा भयो कसरी भयो भन्छ।
बल्ल बल्ल डिस्चार्ज भयो।
जानु
एक महिनापछि दाजु बहिनीसँग भेट भयो।
फेरि यस्तो हुन्छ नि, त्यही भएर
दाजु बहिनी बल्ल भेटेको।
एक महिनापछि।
सबभन्दा कान्छी चाहिँ छोरी होइन?
ए एउटा जन्माएर भोकको दिन्छ पो मान्छेले ती तिनवटा।
दर्शकबिन, तिनजुरे अनलाइन विभिन्न अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, अहिले हेर्दै हुनुहुन्छ तिनवटा बच्चा। यी बच्चा छोरी चाहिँ नर्मलमा थिएछ, उहाँ चाहिँ आइसियुमा राख्नुभएको रहेछ। यी दुईवटा छोराहरू आज एक महिनापछि भेट भयो दर्शकबिन। त्यसपछि अहिले एक महिना 15-16 दिन भयो। 16 दिनमा पनि, एक महिना 16 दिनमा पनि उहाँहरूको नौरन पनि भएको छैन। तर बल्ल घोपाबाट नै डिस्चार्ज गरेर लिएर आएको छौँ। घोपामा आइसकेपछि यी बच्चाहरूको महिना चाहिँ भेटघाट भएन।
एक महिनामा भेटघाट भयो तिनवटा बच्चाहरू।
हजुर, तपाईँले त पहिला पनि सहयोग गरेर नै के अरे निकालेको, अहिले पनि घोपामा सहयोग गर्नै पर्ने भयो।
हजुर सर, त्यही त सहयोग गर्नुभयो। विशेष त तिनजुरे अनलाइन टिभीको टिमलाई धेरै धेरै धन्यवाद। साथै हङकङमा रहने आमालाई पनि आत्मैदेखि धन्यवाद। र जतिजना सहयोगी मनहरू हुनुहुन्छ मलाई सहयोग गरेर तिनजना बच्चाको लागि सहयोग गरेर निकाल्नुभयो यो ठाउँदेखि, उहाँहरूलाई एकदमै मरिमरि धन्यवाद भन्न चाहन्छु।
एक महिना 15-16 दिन भइसक्यो बच्चा होइन, नौरन पनि गर्नुभएको छैन।
हजुर छैन नै, अब हस्पिटलकै बास छ मेरो त, हस्पिटलमै बसेर बल्ल आउँदैछु।
कसरी, कतिको सहज असहज तपाईँलाई कस्तो भयो?
अब हस्पिटल बस्दा त धेरै गाह्रो भयो नि, गाह्रो भयो। अब बच्चा एक्लै छोडेर भित्र जानुपर्ने, अनि फेरि बाहिर बच्चासँग बस्दाखेरि भित्र जानुपर्ने, भित्र फेरि अलि ढिलो गरेपछि सिस्टरहरूको गाली खानुपर्ने, धेरै कुराहरू भोगेँ। 1.5 महिनाको अन्तरालमा एकदमै एक वर्षै जस्तो कष्टहरू भोगेँ सर।
अब बच्चाहरू तिनवटा बच्चा छ तपाईँको, एउटा दुईवटा छोरा, के नाम अरे तपाईँको मनमा लागेको?
हजुर। ए विश्वास, आशिष अनि छोरीको परी।
परी।
हजुर
यसरी नौरन गर्ने हो अब?
हजुर
एक महिना 15-16 दिन भयो, भोलि नौरन गर्ने अब?
हजुर।
पछि ठुलो भएर सोध्यो भने एक महिना 17 दिनमा चाहिँ नौरन भयो भनिने होला नि त। अब कति दिनमा नौरन हुन्छ नानीहरूको?
हजुर। अब कि 15 दिनमा कि 9 दिनमा कि 22 दिनमा हो, अब नौरान गर्ने टाइम पनि कट्यो।
कट्यो नि।
हजुर।
अब जन्म दर्ता गरेको छै छैन?
छैन, माथि गराउनु त पठाएको, गएको के गर्दै हुनुहुन्छ खै। एकदमै एकदमै मेरो बच्चाहरूलाई एकदमै फिक्री गर्नुपर्छ। मेरो जन्मदिने आमा भन्दा पनि एकदम अगाडि उहाँलाई अग्र मान्छु, एकदमै फिक्री गर्नुपर्छ। उहाँले यहाँ बस्दा पनि कति फोन गरिराख्नुभयो, बच्चालाई कस्तो छ भन्नुभयो। यसलाई बाहिर राखेर भित्र जाँदा पनि अनि मैले फोन नउठाउँदा उहाँलाई टेन्सन लाग्थ्यो अरे, पक्कै यो बाहिर बच्चा छोडेर गएको छ, कति टाइममा आउँछ भनेर एकदम फिक्री लाग्थ्यो अरे होइन। एकदमै फिक्री गर्नुहुन्थ्यो उहाँले। एकदमै एकदमै उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँ एक्लैले सम्हाल्नु भएको थियो कि कस कसले सहयोग गर्नुभएको थियो तपाईँले बच्चाको लागि?
अब बच्चा उहाँ सम्हाल्न त एक्लै नि सबै। अब बच्चा अब बाहिर बच्चा यसलाई हेऱ्यो अनि भित्र बच्चाहरूलाई दुध खुवाउन जाने, हस्पिटलमा त म एक्लै नै।
हस्पिटलबाट कसले खाना ल्याइदिनुहुन्थ्यो?
हजुर, खाना चाहिँ मेरो नन्दले ल्याइदिनुहुन्थ्यो।
उहाँले?
हजुर, उहाँले खाना ल्याइदिने बिहान बेलुका, उहाँको नि बच्चा छ अनि हस्पिटलमा त आफै गर्नु पर्यो, उहाँ खाना चाहिँ ल्याइदिनुहुन्थ्यो बिहान बेलुका।
उहाँको परिवारले त तपाईँले धेरै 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 सहयोग गर्यो, तपाईँको श्रीमानले नै गर्दैन त्यतिको त, म त पत्याइ नै अब चाहिँ।
धेरै गर्नुभएछ। मैले अस्तिको भिडियोमा पनि भने नाइ गर्नुहुन्न। मैले अस्तिको भिडियोमा भने मैले मेरो फ्यामिलीलाई पिर परे पनि मलाई केही सरोकार छैन। अब म छाती ठोकेर भन्न सक्छु, मैले मेरो बाउआमा, मेरो सासू ससुरा, मेरो नन्दा आमाजु, देवर जे जति भए पनि मेरो उहाँ नै हो सर्वस्व, मैले उहाँलाई मान्छु।
हजुर,
भोलि मैले योसम्म भनेको छु कि अब म छाती ठोकेर अस्ति म पहिला भिडियोमा डराएर टेन्सन लाग्यो, मेरो बच्चाले भोलि फुपू सोध्नुभयो भने मैले मेरो भाइ, मेरो सम्झना र कमल भाइलाई नै मेरो फुपू। अब म छाती ठोकेरै भन्न सक्छु। यो अवस्थामा मान्छे चिन्दैन रहेछ सर।
यो अवस्थामा मान्छेहरू तपाईँ झनै डिप्रेसनमा जानुभयो नि।
हजुर एकदमै सर, मलाई एकदमै गाह्रो। मैले भित्र गएर बच्चा सोध्नुहुन्थ्यो ठुलो डक्टर आएर, अनि त्यो बच्चा कतिमा निकाल्यो भन्दाखेरि 22 ग्राम भन्नु मलाई होइन 22 किलो भनेर आएँ। अनि उहाँले फेरि दोहोऱ्याएर सोध्नुभयो कि फेरि पनि त्यही भनेको छु म, त्यस्तो हजुर त्यस्तो भने मैले।
22 किलो डिप्रेसनमै गइसक्नु भएको थियो नि।
हजुर त्यस्तो अवस्था म भइसकेको थिएँ। अनि तपाईँहरूले मलाई एकदमै सहयोग गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हत्तेरीको बहिनी आज घोपादेखि पो डिस्चार्ज हुनुहुन्छ कि हुनुहुन्न भनेर धेरै चिन्ता लागिरहेको थियो होइन।
हजुर सर,
जस तपाईँले सोचेको सपना पुरा भयो। अब बाँकी बच्चालाई सम्हाल्नु होला। तपाईँलाई दुईवटा हस्पिटलदेखि भइसक्यो, 1 महिना 40 दिन सहयोगको भरमा होइन।
हजुर सर, हजुर 1200 ग्राम।
बच्चाहरू सानसानो 1200 ग्राम।
हजुर,
अब कति घोपा क्याम्पदेखि हरेकबाट चाहिँ जोगाउँदै ल्याउनु भएको छ। तपाईँहरू सहयोगी मनहरूलाई हृदय सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सहयोगी मनलाई धेरै धेरै धन्यवाद। मेरो लागि तपाईँहरूले गर्नुभएको सहयोग एकदमै महान हो। मेरो लागि यो अवस्थामा पहिला भिडियो पनि हेर्नुभयो होला, मेरो जेबमा 5 रुपियाँ भेटेर मलाई भेट्नुभएको सरहरूले यति सहयोग गर्नुभयो मलाई। मेरो लागि त्यही पनि ठुलो थियो, 5 रुपियाँ लिएर भेट्न आउनुभएको सरहरूले यतिसम्म सहयोग गर्नुभयो। त्यही भएर म सहयोगी मनहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यसै गरी दर्शकवृन्द, 3 बच्चाको लागि हाम्रो विजयपुर हस्पिटल र घोपामा पहल गरेर सहयोग साथ दिनुहुने सर हुनुहुन्छ विष्णु कुमार थामदेन हुनुहुन्छ। उहाँ चाहिँ यहाँका जे चल्दो बल्दो नेता पनि हुनुहुन्छ र विजयपुर हस्पिटलबाट कुराकानी गरेर डिस्काउन्टको हरेक कुरा र घोपासम्म जोडिनुहुने विष्णु कुमार थामदेनज्यू, नमस्ते सर।
ल नमस्कार है, धन्यवाद।
आज हाम्रो सुरुदेखिको अभियान थियो जहाँ चाहिँ आज गएर घोपा क्याम्पमा टुङ्ग्यो र सफल पनि भयो। यसबारेमा के भन्न चाहनुहुन्छ? तपाईँ पनि हुनुहुन्थ्यो यस।
सबैभन्दा पहिले तिनवटा बच्चा, तिनजना बच्चाहरूले नयाँ जीवन पाएका छन् र तिनजना बच्चाहरूको एकदम उज्जवल भविष्यको म कामना गर्छु।
हजुर हजुर हजुर
र दोस्रो कुरा चाहिँ नेपालको स्वास्थ्य स्थिति, नेपालको स्वास्थ्य नीति एकदमै गलत छ।
हजुर
म जहिल्यै पनि निःशुल्क स्वास्थ्य पद्धतिको वकालत गर्छु। आम नेपाली नागरिकले निःशुल्क स्वास्थ्य उपचार पाउनुपर्छ भन्ने म वकालत गर्ने गर्दछु र त्यसको अहिले पनि म अभियानमा छु।
हजुर
र त्यो नभएकै कारणले सहयोगी मनहरूको सहयोग र आर्थिक अनुदान, आर्थिक सहयोगबाट बच्चाहरूको हामीले उद्धार गऱ्यौँ। त्यसको लागि सबैभन्दा ठुलो रेस्पोन्सिबिलिटी चाहिँ तिनजुरे अनलाइन टेलिभिजनलाई जान्छ र म तिनजुरे अनलाइन टेलिभिजन परिवारप्रति हार्दिक नमन प्रकट गर्न चाहन्छु। र हरेक मानिसहरू चाहिँ मान, सम्मान, इज्जत र प्रतिष्ठाले बाँच्न चाहन्छन् र यी नानीका बच्चा, जो नानीका पिताजी हुनुहुन्छ, उहाँ अहिलेसम्म पनि सम्पर्कमा आउनुभएको छैन भन्ने मैले सुने। त्यो एउटा बाध्यता हो। सायद उहाँसँग पैसा छैन होला, अब समाजले पैसा दिएन होला, छिमेकीले पत्याएनन् होला, होइन? मान्छेले खाएको विष पचाउन सकिन्छ तर शरम चाहिँ पचाउन सकिँदैन, लाज पचाउन सकिँदैन। त्यसो भएकोले म उहाँलाई पनि, नानी तिनवटा नानीका जो पिताजी हुनुहुन्छ, म उहाँलाई पनि भोलिसम्ममा चाहिँ सम्पर्कमा आउनुहोस् भन्न चाहन्छु। किनभने तपाईँको लागि हामी छौँ, तपाईँको लागि हाम्रो समाज छ र अन्तिममा थोरै कुरा गर्नुपर्दा चाहिँ हाम्रो समाजको अवस्था, हाम्रो गरिबीको अवस्था, हाम्रो अशिक्षाको अवस्थाले हामीलाई यहाँसम्म पुर्याएको हो र देशले सोच्नुपर्छ, देशको नेतृत्व गर्नेले सम्झिनुपर्छ, सोच्नुपर्छ र सचिनुपर्छ कि हजुर,
विष्णु सर, तपाईँ पनि एउटा डबल डिग्री भएकै हुनुहुन्छ होइन? यो धरानमा तपाईँ पनि राजनीतिक नै हो, यहाँको राजनीतिक कर्मी हो र तपाईँ एउटा के भन्नुभयो, तपाईँको
म राष्ट्रिय जनमुक्ति पार्टीमा आबद्ध छु अहिले र मेरो कुरा चाहिँ नेपालमा निःशुल्क उपचार विधिको चाहिँ सुरुवात हुनुपर्छ।
अबद्ध हुनुहुन्छ।
हरेक नेपालीले बिरामी हुँदा खेत बेचेर उपचार गर्नु नपरोस्। हरेक नेपालीले उपचार गर्दा आफ्नो खेत बेचेर, आफ्नो बारी बेचेर, ऋण काटेर चाहिँ उपचार गर्नु नपरोस्। निःशुल्क उपचारको चाहिँ अब सुरुवात हुनुपर्छ। हरेक नेपालीले उपचार गर्दा चाहिँ निःशुल्क उपचार गर्न पाउनुपर्छ भन्ने अभियानमा छु।
तपाईँ धरानको नेतृत्वमा पुग्नुभयो भने त्यस्तो गर्नु सम्भव छ? तपाईँको मेयर हुनुभयो भने
धरानको मात्रैले सम्भव हुँदैन, समग्र देशको कुरा गर्नुपर्छ कि नेपालको सरकारले स्वास्थ्यलाई र शिक्षालाई चाहिँ राष्ट्रियकरण गर्नुपर्छ। नेपाली नागरिकले निःशुल्क पढ्न पाउनुपर्छ र नेपाली नागरिकले निःशुल्क उपचार गर्न पाउनुपर्छ। हेर्नुहोस् त, यो तीनवटा बच्चाहरू जन्मिएका छन्, कति निर्दोष बच्चाहरू। यदि तिनजुरे अनलाइन टेलिभिजन मात्रै नभएको भए र हाम्रो समाज मात्रै उद्धार नभएको भए, हैन, र हाम्रो समाजका सदस्यहरू जो हङकङमा बस्नुहुन्छ, युके बस्नुहुन्छ, जो विभिन्न देशहरूमा बस्नुहुन्छ, काठमाडौँ बस्नुहुन्छ, हैन, जो धरानमै पनि हुनुहुन्छ, यदि उहाँहरूको उद्धार भावना थिएन भने अकल्पनीय दुर्घटना हुन सक्थ्यो।
नेपालमा बस्नु।
यो भन्न हामीलाई बाध्यता हुन्छ कि अकल्पनीय दुर्घटना हुन सक्थ्यो। कमसेकम राज्यले सोच्नु पर्यो कि नेपाली जनताले उपचार नपाएर मर्नु नपरोस्। म त्यो भन्छु, नेपाली जनताले पैसा नभएर पढ्नबाट वञ्चित हुनु नपरोस् र नेपाली नागरिकले पैसा नभएर उपचार नपाएर मर्नु नपरोस्। त्यो भएको नाताले यो अभियानमा हामी जोडिएका छौँ र अहिलेको हाम्रो सहयोग, अहिलेको हाम्रो उदार भावनाले तीनवटा बच्चाहरूको चाहिँ जीवन, यसलाई म नयाँ जीवन भन्छु, उहाँहरूले नयाँ जीवन पाउनु भएको छ र उहाँहरूको माता र पितालाई पनि म धन्यवाद दिन चाहन्छु। तिनवटा तिनवटा बच्चाको अभिभावक हुने अवसर पाउनु भएको छ, होइन।
हजुर।
र म तिनवटा नानीका पिताजी जो हुनुहुन्छ उहाँलाई म फेरि भन्न चाहन्छु, तपाईँ लजाउनु पर्दैन, हाम्रो त्यो समाजको अवस्था हो, यो गरिबी हाम्रो बाध्यता हो, होइन। तपाईँ लजाउनु पर्दैन, भोलि हाम्रो सम्पर्कमा आउनुहोस्, तपाईँलाई हामी मद्दत गर्छौँ र बच्चाहरूलाई अस्पतालबाट डिस्चार्ज गरिएको छ। अन्य कुरा फेरि पनि छलफल हुन सक्छ, तपाईँ नलजै भोलि सम्पर्कमा आउनुहोस् भन्न चाहन्छु।
विष्णु थामदेन सर, म एउटा कुरा भन्छु, हङकङबाट इन्द्रकुमारी गुरुङ दिदी हुनुहुन्छ होइन, उहाँले यति बच्चाको लागि चाहिँ सुनै पनि बेचेर पैसा पठाएर यो विजयपुर हस्पिटलबाट निकालेको छु। यति साह्रो चाहिँ मानवता रहेछ।
हाम्रो इन्द्रकुमारी गुरुङ दिदी, नेपालका आमाहरू चाहिँ उहाँ जस्तो हुनु पर्यो, होइन।
हजुर।
हाम्रो आमाहरू जस्तै आमाको माया त्यस्तो हुन्छ है,
सुन बेचेर अन्जान व्यक्तिको बच्चाहरू होइन,
त्यो चाहिँ आमाको मातृत्व भन्छु म, होइन।
आमाको दायित्व एउटा।
संसारमा तपाईँको मानिसहरूले सबैभन्दा धेरै माया चाहिँ आमाबाट पाइन्छ।
हजुर।
त्यो चाहिँ इन्द्रकुमारी गुरुङ दिदी जो हुनुहुन्छ, उहाँले चाहिँ यी तिनवटा बच्चाको आमाको रूपमा एउटा भूमिका निर्वाह गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले लस्करै देख्नुहुन्छ तिनवटा बच्चा अभागी भन्नुहुन्छ तर भाग्यमानी हो। कसरी भन्नुहुन्छ तपाईँ? विजयपुर हस्पिटलमा 8,34,000 पैसा हुँदा पनि सबै भएर होइन हाते पाते हाते मालो गरेर त्यहाँबाट हारगुहार गरेर उहाँहरू निस्कियो होइन, अथवा डिस्चार्ज गऱ्यौँ। फेरि पनि स्वास्थ्यमा खराब भएपछि घोपामा लगायौँ। घोपामा एक महिना राखेर पनि आज एक रुपियाँ पैसा नभए पनि डिस्चार्ज गरेर सकुशल। हेर्नुहोस् त उहाँहरूको जीवन अब कति उज्जवल हुन्छ। त्यति मात्र होइन, अब उहाँहरूको अरूको चाहिँ 6 दिन 9 दिन 18 दिन 21 दिनमा नौरन हुन्थ्यो होला, तर उहाँहरूको 1 महिना 17 दिनमा नौरन गर्दाखेरि के भयो त? एउटा इतिहास रच्छ। एउटा सानो सानो गरिबी मान्छे अथवा कुनै कुरा नसोचेको प्रधानमन्त्री हुन्छ भने यी बच्चाहरूको भविष्य हुँदैन र? दर्शकबिन, त्यस कारणले कमेन्ट गर्नुहोस्। म उहाँको बुवासँग थोरै कुराकानी गर्छु, त्यो मेरो मोबाइलमाथि झिक्नु त उठाउँछ होला मेरो।
नलजै आउनु भन्नु क्या।
नमस्ते, चिन्नुभयो मलाई?
को बोल्नुभयो?
ए एकछिन नै,
98 97 67 88।
यो होला, यो डिस्चार्ज भइसकेको छ, डिस्चार्ज दिइसकेको छ, डिस्चार्जको पेपर पनि आइसकेको छ हामीसँग। त्यस कारणले अब फार्मेसीमा कति भयो छ?
फार्मेसीमा 2,95,000, ए 1,95,000।
होइन 1 लाख होला, कति भयो?
1,95,000।
1 लाख। तपाईँको त अझै फार्मेसीमा नि पो सङ्कट आयो। फार्मेसीको मान्छे काठमाडौँ छ, भोलि कुराकानी गरौँला, उहाँलाई डिस्काउन्ट गर्छु।
हजुर
अब उहाँहरूले अलिकति नानी डिस्चार्ज भइसकेपछि अब राम्रो भइसकेको छ, अब कहाँ लानुहुन्छ बच्चा?
हजुर। अब एक हप्ता दुई हप्तामा भन्नुभएको छ, एक हप्ता रिक्वेस्ट गरेको छु। अब फलोअपमा देखाउनुपर्छ। अनि वेट कम नै निकालेको छ, 2 किलोभन्दा तल निकाल्न नमिल्ने। अनि अब स्वास्थ्य सुधारै छ भनेर निकाल्नु भएको छ जेठोलाई। त्यही भएर फलोअपमा लिएर एक हप्तापछि सुई लगाएर फलोअपमा लिएर लाने।
कहाँ बस्नुहुन्छ आज? अब
आज नन्दकोमा।
नन्दाको बस्ने हो।
हजुर।
अब हेर्नुहोस् है, तपाईँको घाउ चाहिँ के भएछ?
घाउ त आज कति 3-4 दिन भयो ड्रेसिङ नगरेको, पाक्दैछ फेरि पनि।
ड्रेसिङ गर्नु होला होइन।
हजुर हजुर
अब तपाईँले यी नानीहरूलाई यी अब एक महिनासम्म तपाईँलाई थाहा छैन कसरी के गर्नुपर्ने, यी दुईवटा छोरालाई कति चाहिँ खुवाउनु पर्ने, त्यो के अरे ल्याप्टोजन।
हजुर हजुर। ल्याक्टोजन 30 ml पानीमा एक चम्चा, दुधको चम्चाको एक चम्चा हाल्ने भन्नुभएको छ। अनि 60 ml बच्चाहरूले खान्छ, तिनवटै बच्चाले 60-60 ml।
अहिले जस ल्याप्टोजन खाने पैसा छ कि छैन?
छैन नि ल्याक्टोजन खाने पैसै छैन। मैले अघि पनि भन्दै थिएँ ल्याक्टोजन खाने पैसा छैन।
छैन? छैन बहिनी पैसा?
छैन।
म ल्याप्टोजन खाने पैसा अहिले थोरै दिन्छु होइन, अरू कुराहरू भोलि गरौँला। उहाँहरूको चाहिँ के अरे तपाईँको कति जति चाहिन्छ ल्याप्टोजन? कति
भन्नु न।
जति चाहिन्छ?
अब कतिमा आउ छैन। अब त्यही मेडिकलमा। हजुर हजुर, मेडिकलबाट गर्नुहुन्थ्यो। हजुर
लगभग उहाँलाई 5000 जति अहिले दिइरहेको छु ल। यो इयरली नि त यो 5000 ल, कति
छैन।
होइन ल्याप्टोजन कति कति लाग्छ?
अघि आउने भाइले बट्टालाई 1200 भन्यो रे एक बट्टालाई।
यो 3000 चाहिँ तपाईँले डाइट खानु ल। ल यो 3000 त तपाईँले यो डाइट खानु। अहिले दर्शकबिन यहाँ 3000 उहाँलाई डाइटको लागि र 5000 चाहिँ अहिले ल्याप्टोजनको लागि उहाँले दिएको छु।
यो सत्ताले हामी नेपाली नागरिकलाई गरिब बनाएको छ।
हजुर।
म गरिब छु भन्नु लजाउनु हुँदैन होइन। मैले अघि पनि भने गरिबीबाट यो देशलाई मुक्त गर्नका लागि अत्यन्तै ठुलो एउटा अभियान आवश्यक छ होइन।
अहिले भर्खरै मात्रै यहाँ 3जना नानीको 1,25,000 क्यास मेरै हातबाट।
लागि यो महान कार्यको लागि तिनजुरे अनलाइन टेलिभिजन र विशेष बच्चाहरूको उज्जवल भविष्य, भावी दिनमा यी बच्चाहरू चाहिँ कोही प्रधानमन्त्री बन्न पाउन्, कोही राष्ट्रपति बन्न पाउन्, कोही डाक्टर इन्जिनियर पाइलट बन्न पाउन्, मेरो चाहिँ आशीर्वाद छ।